राजनीतिक नेतृत्वले भाषण गरेर अथवा केही कर्मचारीहरूको आफ्नो प्रयासले मात्रै, ब्युरोक्रेसीको प्रयासले मात्रै यो सम्भव छैन। त्यसकारणले निजी क्षेत्रले यसमा महत्त्वपूर्ण भूमिका खेल्नु नै पर्ने हुन्छ। 2 खर्ब भनेको 200 अर्ब, 201 अर्ब 60 करोडभन्दा बढी रकम ब्याङ्कमा नआइकन वैदेशिक रोजगारमा जाने नेपाली नागरिकबाट उठाइएको छ भन्ने विषय अत्यन्त संवेदनशील कुरा हो। त्यसकारणले यसलाई चुप्प लाएर बस्न न सरकार सक्छ न तपाईँ हामी सकिन्छ। त्यसकारणले तपाईँहरूले स्वीकारिराख्नु भएको छ, फ्री टिकट फ्री भिसा एउटा नाम मात्रै भयो र यसले सुरुवातदेखि अहिलेसम्मलाई हेर्दा अधिकतम 4% भन्दा बढी यसमा सफलता प्राप्त गर्न सकेनौँ भनेर यहाँहरूले स्वीकार्नु भएको मैले सार्वजनिक कार्यक्रममा सुनिरहेको र यहाँले बोलिरहेको थाहा पाएको छु। त्यसकारणले यदि त्यसो हो भने 96% को चाहिँ कति चाहिँ रकम चाहिँ गैर ब्याङ्किङ च्यानलमा रहेछ त भनेर अध्ययन हामीले पनि गर्दाखेरि हामीले यो डाटा प्राप्त गऱ्यौँ। करिब 201 खर्ब 60 करोड, 201 अर्ब 60 करोड भनेको यसलाई हामीले यदि ब्याङ्किङ च्यानलमा ल्याउन पर्यो भने कसरी ल्याउन सकेला, कति ल्याउन सकेला, यसको निराकरण कसरी गर्न सकेला भनेर हामीले पोलिसीमा काम गरिरहेकै हो। र तपाईँहरूले पूर्ववक्ताहरूले राख्नु भएको जस्तै कुराहरू यसमा हामी संवेदनशील भएका नै छौँ। र अहिलेसम्म किन हुन सकेन, अहिलेसम्म सरकारले किन गर्न सकेन, म त्यतातिर फर्किन्न। तर अब के गर्ने त भन्ने विषयमा सोच्ने जिम्मेवारी मेरो नेतृत्वलाई आएको हुनाले त्यस विषयमा हामीले गहिरिएर अध्ययन गरिरहेका छौँ र यसको केही न केही व्यवस्था गर्नुपर्छ भन्ने तयारीमा हामी पुगेका छौँ।